के सर राम्रो भन्ने दुई फेर सरलाई नभने पनि।
सीता छोरीलाई केही भन्नु नि, केही भनिदिने सीता छोरीलाई।
के भन्ने, केही पनि भन्ने म यहाँ।
सीताका सिङ्गापुरकी छोरी।
सिङ्गापुरकै सीता।
के भन्ने मैले अब ऊ उठ्न छ।
त्यो
त्यो आउँदा आउने, आउँदै आउने।
कति सम्झनुहुन्छ तपाईँलाई, सबैले सम्झन्छन्।
सम्झे हामीले सम्झ मैले केही भन्ने भएर रुन मन लाग्छ मलाई, नभन्नु अब।
रुन परेन क्या, किन रुनुहुन्छ र? अनि छोराहरू यहाँ आउँछन् यसरी भेट्न। छोरी दिदी आउनु भन्नुहोस् दसैँमा।
सीता। म आउँछु, यहाँ आउनु।
आउनुहुन्छ यहीँ?
यहाँ आइपर
आएर तपाईँसित बस्नु नि यार।
बाँची भने देख्छ नि मैले गोर्खा फेरि।
बाँचे के बुढी हुनुहुन्छ र, अझै बाँच्नुहुन्छ 10 वर्ष तपाईँ।
10 वर्ष बाँची यहाँ आफूलाई।
10 न 20 वर्ष बाँच्थ्यो नि।
कति?
20।
20 वर्ष, कालले 20 वर्ष भन्छ कि त्यही बेला मरे नति गोल्डुरो।
हो र, त्यो होइन। कति वर्षको?
जहाँ पिप्लाबाट बनाएको थियो नि। प्यालो बिहा लाएर कि।
बोटीपाती सबै थियो त्यही छैन।
बोटीपाती भन्छ थियो भने उहाँ तल के हो खोल्टुरो।
त्यही त, म अस्ति आउँदाखेरि बोटीपाती सबै त्यहाँ जम्मा भएको थियो क्या, त्यस्तो लाग्यो त। त्यही किन गयो क्या अब?
औला खर्च लिएर जाने।
अब
है।
अरू राम्रै हुनुहुन्छ कि सन्चै राम्रै ढुक्क हुनुहुन्छ?
ढुक्क के भन्नुहुन्छ भन्थे त नभने काठमाडौँ मामाले विनोदको बिहा हुने भगवान्जी मलाई बोलाहन् घनश्यामले। जाँदा 3000 आउँदा 3000 6000 लाग्छ। जाम भने 3000 6000 भए मैले मकै खनेर खेतलाई मैले पुर्याउँछु।
भन्दै भन्दै नभनेको नि
त्यही त।
जाने हिँड जाम बाटो खर्च पठाइदिन्छ, जाने हिँड मैसी बाटो खर्च पठाइदिनु जानु, नपठाइदिनु नोरी नोरी बिहा मेरो आएबाट जानु। म काठमाडौँ त जान्न मामा भने म पनि जान्न भन्थे।
बाँच्नु
बाँच्नु।
टक्सार कि टक्सार?
देवी दिदी टक्सार जानुहुन्छ, टक्सार जानुहुन्छ देवी दिदी।
टक्सार गइछ, घाँटी पोलेर काँचो लाएर अन्न खाने नि हो नि त्यहाँदेखि गइकियो।
जान्छ थिएन र।
केटाकेटी चारजना स्कुल गएन, मैले गोठले जानु पऱ्यो बाख्रालाई मैसीलाई त्यही हो।
तपाईँलाई सबैले सम्झिआउनु।
नसम्झे नि कोही पनि छैनन्, बसिगए नि भयो। बुढा मरेका त 4 वर्ष 5 महिना भयो।
रेशमाको फोटो छ तपाईँसँग?
छ।
ए अहिले खिचेर लिएर जान्छु त्यहीँबाट।
हुन्छ, मेरो र बुढाको छ, त्यही उ गर्दाखेरि नाति आउँदाखेरि चाहिँ खिचेको।
ए ल, छोरीलाई केही भनिदिने भन्नुहोस् क्या, मैले भनिदिन्छु।
को छोरी?
सीता छोरी, अब काठमाडौँतिरका छोरीहरू।
मैले केही पनि भनिदिनु भएन, मलाई आशा आउँदैन, नभन सन्चो तैँले भनेपछि भयो।
ए ल ल, सन्चै हुनुहुन्न रहेछ आमै भनिदिन्छु।
आउँदै रुनुहुन्थ्यो भने भनेपछि फुर्सद के पऱ्यो।
रुन त किन रुनु पर्यो र आमै, अब यस्तै हो। ल।